नमस्कार। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। एस्ट्रोलोजर राज उपस्थित भइसकेको छु यहाँहरूको जिज्ञासाको जवाब लिएर। यसको लागि यहाँहरूले प्रयास गर्नुपर्ने हुन्छ www.facebook.com/astrologerrajमा गएर लाइक गरेर म्यासेज पठाउन सक्नुहुन्छ। यसको लागि जन्म साल, महिना, गते, जन्म समय र जन्म स्थान चाहिँ ठिक ठिक टिपेर पठाउनु पर्ने जरुरी हुन्छ। एएम र पिएम चाहिँ यहाँहरूले ठिक दिनुपर्ने जरुरी हुन्छ। कार्यक्रम प्रत्येक दिन बिहान 11देखि 12 बजे आउने गर्छ। ढिलो भयो भने बेलुकासम्म म कार्यक्रमलाई लिएर आउने नै गरिराखेको छु। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म सबभन्दा पहिले सम्बोधन गर्नुपर्ने हुन्छ। यस पृथ्वीलाई नमन गर्न चाहन्छु, सम्बोधन गर्न चाहन्छु, नेपाललाई नमन गर्न चाहन्छु, सम्माननीय प्रधानमन्त्रीज्यूलाई नमन गर्न चाहन्छु, डाक्टर्सहरूलाई र नर्सहरूलाई नमन गर्न चाहन्छु र कोभिड-19सँग जुधिरहनु भएको सम्पूर्ण व्यक्तित्वहरूलाई गेट वेल सुन, सुस्वास्थ्य र दीर्घायुको कामना पनि गर्न चाहन्छु र यहाँहरू सम्पूर्णलाई नमन गर्न चाहन्छु, पत्रकार बन्धुहरूलाई पनि नमन गर्न चाहन्छु। कार्यक्रम प्रत्येक दिन जस्तो मैले लिएर आउने गरिराखेको छु यहाँहरूकै उपस्थितिमा र आज पनि म्याच मेकिङ र सिङ्गल म्यासेजहरूलाई म लिएर अगाडि बढाउनेछु कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म। र पक्कै पनि आज नर्सिङ देवताको जयन्ती हो, दिवस हो। ह्याप्पी नर्सिङ दिवस भन्न चाहन्छु र सुस्वास्थ्य दीर्घायुको पनि कामना गर्न चाहन्छु। कार्यक्रम म यहाँहरूले मलाई date of birth, time of birth र प्लेस अफ बर्थ पठाउनु पनि जरुरी हुन्छ। जन्म साल, महिना, गते र जन्म समय र जन्म स्थान चाहिँ नि पठाउनु पर्ने जरुरी हुन्छ। र यसै गरी यहाँहरू पनि आउन सुरु गरिसक्नु भएको छ कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा। र प्रत्येक दिन जस्तो मैले तरिकाहरू बताउने गरिराखेको छु। तातो पानीको सेवन गर्नुहोला, दिनमा दुईचोटि, तिनचोटि, चारचोटि, पाँचचोटि, सकिन्छ भने दिनमा दुईचोटि गार्गल, दिनमा दुईचोटि स्टिम र भेपर पनि लिनुहोला। हात धुने तरिकाहरू हुन्, हात धुने सेनिटाइज गर्ने तरिकाहरू छन्, हात धुने तरिकाहरू छन्। यसलाई दुईचोटि, यसलाई तिन, यसलाई चार, यसलाई पाँच, यसलाई छ, सात, आठ, नौ, 10 गर्न सक्नुहुन्छ। र म्याच मेकिङ मैले लिइराखेको छु, म्याच मेकिङको तरिकाहरू बताइराखेको छु, म्याच मेकिङको तरिकाहरूबाट अगाडि गइराखेको छु। सो को को हुनुहुन्छ म्याच मेकिङको लागि तयारीमा, उहाँहरूको म लिनेछु सबभन्दा पहिले। र आज सम्बोधन गर्न चाहन्छु, सबभन्दा पहिले आज आउनुभएको छ सुरज लुइटेलजी आउनुभएको छ। गुरुजी नमस्कार, मेरो डेट अफ बर्थ यस प्रकार रहेको छ भन्नुभएको छ। र उहाँको डेट अफ बर्थ पठाउनु भएको छ तर टाइमहरू अलिक मिलेको छैन र दुईवटा डेट अफ बर्थ पठाइदिनु भएको छ। अब यसमा 2048 3 22 8 19 के के लेख्नु भएको छ थाहा भएन। अलिकति के के मिस्टेक गर्नुभएको छ सुरज लुइटेलजी, अलिकति गर्ने तरिका भएन। र यता अर्को हुनुहुन्छ, अर्को तरिका छ यहाँको दीक्षा भुजेलजी सेकेन्डमा हुनुहुन्छ, प्रज्वल छेत्रीजी हुनुहुन्छ, नमस्कार हजुर भन्दै हुनुहुन्छ। विपुल विपुलजी के छ अस्ट्रेलियाको हालखबर, के कस्तो छ एकचोटि भन्नु होला, उहाँ अस्ट्रेलियाबाट हुनुहुन्छ। प्रिया दाहाल आइसक्नुहुन्छ, रमेश सिंह बोहराजी हुनुहुन्छ, उहाँ पनि धेरै दिनदेखि हुनुहुन्छ। मनिषा पुरी गेवाल पनि धेरै दिनदेखि हुनुहुन्छ। ईश्वरी भुजेलजी पनि आइसक्नुहुन्छ कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म। रमेश सिंह बोहराजी हुनुहुन्छ, उहाँ पनि धेरै दिनदेखि हुनुहुन्छ कार्यक्रममा। मनिषा पौडेलजी हुनुहुन्छ, कल्पना मानन्दरजी, शालिनी गौतमजी, अश्विनी गौतमजी, मनिषा पौडेलजी, अश्विन पौडेलजी आइसक्नुहुन्छ कार्यक्रम। रन्जु रञ्जितजी हुनुहुन्छ, किशोरी कार्कीजी हुनुहुन्छ, रमेश सिंह बोहरा, सुजन खड्का, कल्पना मानन्दरजी आइसक्नुहुन्छ, आदर्श राणाभाटजी, अर्जुन रेग्मीजी, मिलन राईजी, मेरिना नगरकोटीजी, रोशन गौतम भाइ आइसक्नु भएको छ, ईश्वरी भुजेलजी हुनुहुन्छ, बिन्दु थपलिया र हरि अर्यालजी हुनुहुन्छ, सन्तोष खड्का भाइ पनि आइसक्नु भएको छ। नमस्कार विमल पोखरेलजी, तपाईँको मैले म्यासेज हेरेको थिएँ हिजो, तपाईँले म्यासेज गर्नुभएको छ। मैले फर्स्टचोटिमा पनि यसको एन्सर दिइसकेको छु, तपाईँको कुराको म एन्सर दिनेछु आज। मेरिना विजय घिम्रेजी, रोशन अधिकारीजी, रोजन अधिकारीजी, रोशन गौतमजी, दर्शन गुरु भन्दै हुनुहुन्छ, मेरिनाजी हुनुहुन्छ, कल्पना गैरेजी हुनुहुन्छ, भीम शोभा श्रेष्ठजी, भीम अल भन्ने लेख्नुभएको छ, भीम अल, रञ्जन जङ्ग चौधरीजी हुनुहुन्छ, किरण र सुशील प्याकुरेलजी, मेरिना नगरकोटीजी र अस्मिता खरेलजी हुनुहुन्छ। नमस्कार गुरुजी भन्दै हुनुहुन्छ कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म। लगभग सम्पूर्ण व्यक्तित्वहरू आइसक्नुभएको छ र यहाँहरूको कुरालाई म अगाडि बढाउन गइरहेको छु। र यहाँहरूलाई लागिरहेको छ, यहाँहरूको म्यासेज मैले पढेको छुइनँ, गरेको छुइनँ भने पक्कै पनि यहाँले date of birth, time of birth र प्लेस अफ बर्थ चाहिँ पठाउनु होला। नेपालभन्दा बाहिर कोही हुनुहुन्छ भने तपाईँहरूले पनि पठाउनु होला। तपाईँहरूको म्यासेजलाई पनि म लिने कोसिस गर्नेछु। आउट अफ नेपालबाट हुनुहुन्छ भने मलाई भन्नुहोला कुन देशबाट हुनुहुन्छ, त्यहाँको अवस्था के छ, कस्तो छ, एकचोटि बताउनु होला। र चाहिने सबभन्दा म्यासेज लिनुपर्ने जरुरी देखिरहेको छ। सबभन्दा पहिलो आज म्यासेज आएको छन् सुरज लुइटेलजीको, उहाँको डेट अफ बर्थ गल्तीहरू पठाइरहनु भएको छ, मिस्टेक छ। प्रिया दाहालजीले आफ्नो टाइम अफ बर्थ पठाउनु भयो तर क्वेसनहरू लेखेर पठाउनु भएको छैन। ईश्वरी भुजेलजी हुनुहुन्छ जो पहिलो म्यासेज उहाँको ठिक तरिकाले आएको देखिरहेको छु।
उहाँको म्यासेजलाई लिनुपर्ने जरुरी छ। उहाँको म्यासेज ठिक तरिकाले आइरहेको छ र उहाँको म्यासेजलाई म अगाडि बढाउन गइरहेको छु। 2055 साल 2 महिना 25 गते जन्म समय रहेको छ 4:45, यो बिहान पखको समय हो। जन्मस्थान रूपनगर भन्नुभएको छ, सप्तरी हो यो, रूपनगर सप्तरी भन्दै हुनुहुन्छ। यो मर्निङको समय हो, यो सोमबारको जन्म भन्दै हुनुहुन्छ र यसअनुसार उहाँको जिज्ञासाहरू म पढ्न गइरहेको छु। ईश्वरीजी भन्दै हुनुहुन्छ उहाँको हेल्थ स्टडी विदेश जाँदा कस्तो हुन्छ, लभ म्यारेज हुन्छ कि हुँदैन, अरेन्ज अनि फ्युचर, छोरालाई व्हाइट कलरको निस्किएर मेडिसिन खाँदा नि निको भइरहेको छैन। ओके, यो छोराको बारेमा ईश्वरीजीले दुबी निस्किरहेको छ। ओके, म यसको बारेमा बताउन नै छु। सबभन्दा पहिले म यहाँको फलगणना गर्न गइरहेको छु। तपाईँहरू तयार हुनुहुन्छ क्वेसनहरू लिएर? पक्कै पनि मलाई क्वेसनहरू सबै पठाउनुलाई कृष्ण पोखरेलजी आइसक्नु भएको छ, दिल्लीबाट हुनुहुन्छ, नमन गर्न चाहन्छु। सन्तोषजी हुनुहुन्छ, बेल्जियमबाट हुनुहुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। किरण खतिवडाजी हुनुहुन्छ, उहाँ हङकङबाट हुनुहुन्छ। हङकङको कुन ठाउँबाट हो, कसको लागि हो, एकचोटि भन्नुहोला। दिलीप खत्रीजी पनि आइसक्नुहुन्छ कार्यक्रममा, नमन गर्न चाहन्छु। र यहाँहरूको म्यासेज म लिन गइरहेको, यहाँहरूको म्यासेज म सबैजनाको म्यासेज लिन गइरहेको छु। सक्दोभन्दा सक्दो मैले कोसिस चाहिँ गर्नेछु। गुरुजी दर्शन भन्दै हुनुहुन्छ र चाहिने पक्कै पनि यहाँहरू सम्पूर्णलाई नमन गर्न चाहन्छु। र सबभन्दा पहिले ईश्वरी भुजेलजी हुनुहुन्छ, जो कि उहाँको डेट अफ बर्थ अनुसार, time of birth, place of birth अनुसार चाहिँ म कुराकानी गर्न गइरहेको छु। जेठ शुक्ल पक्षको चतुर्दशी तिथि, राशि वृश्चिक, स्वामी मङ्गल, नक्षत्र अनुराधा नक्षत्र स्वामी नाम नुक गण देवगण। सोमबारकै जन्म, लग्न छैन वृष लग्न, लग्नको स्वामी शुक्र, शुक्र गएर विराजमान छन्। यिनी आफ्नै स्थानबाट द्वादश स्थानमा गएर विराजमान छन्। नीचभङ्ग राजयोग बनाएर विराजमान छन्। बुद्धादित्य राजयोगको सम्मान पाउनुभएको छ। अर्ध महालक्ष्मी राजयोग परेको छ, हंस योग पनि परेको छ। कुण्डलीमा चाँद चाँद नै लागेको छ। छोरोलाई किन के भयो, कस्तो कारणले भयो, यो सबै कुराहरू बताउन गइरहेको छु। 17.5 डिग्रीको लग्न, लग्नको मालिक चाहिँ नि गएर विराजमान छन्। लग्नको मालिक शुक्रको डिग्री गएर विराजमान छन्। यिनी 18.5 डिग्रीमा विराजमान छन्। ग्रहहरूको दशा हेर्नुपर्ने जरुरी छ। ग्रहहरूमा अहिले बुधको महादशा चलिरहेको छ भने योगिनी दशामा छ सिद्धा, यता बुध उता सिद्धा, र अवस्था अलिकति कमजोर अवस्थाहरू देखिरहेको छु। अब यसमा अलिकति विचार पुर्याउनु पर्ने छ। शनिको अवस्था कमजोर, राहु केतु र चन्द्रमाको अवस्था अलिकति कमजोर देखिरहेको छु। सोमबारको दिन शुद्ध भोजन। ओम सम शनिश्चराय नमः, ओम सोम सोमाय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः। यी मन्त्रहरूको उच्चारण गर्नुहोस्। सबभन्दा पहिले यो काम गरेर जानु पर्यो। र ओम आम अङ्गारकाय नमः, यी मन्त्रहरूको पनि उच्चारण गरेर अगाडि बढ्नु पर्यो। सबभन्दा पहिले यसलाई अगाडि सार्नु पर्यो र अगाडि बढाएर लिएर जानु पर्यो। सबभन्दा पहिले यसलाई सार्नु पर्यो। क्वेसन आउँछ, विदेश जाँदा कस्तो हुन्छ? विदेशको यात्रा राम्रो छ, डेट टिप्नु होला। 2078 साल 3 महिना 4 गतेपछि पूर्व र पश्चिमको यात्रा तपाईँको छोराको लागि राम्रो छ। चन्द्रमाको पोजिसन खराब छ, शनिको पोजिसन खराब छ, सूर्य गएर शत्रुको घरमा बसेको छन्। मैले पहिले पनि कार्यक्रममा, जीवन मन्त्र कार्यक्रममा मैले पहिले पनि भनिसकेको छु कि विशेष गरी चाहिँ नि चन्द्रमा विक हुने गर्छन्। चन्द्रमा कमजोर भयो भने चाहिँ व्यक्ति विशेषलाई रोगले धेरै सताउने गर्छन्। सूर्यको पोजिसन खराब भयो भने रोगले व्यक्ति विशेषलाई धेरै सताउने गर्छन्। षष्ठ भावलाई पनि हामी एनालिसिस गर्नुपर्ने हुन्छ। षष्ठ भावको मालिक लग्न र षष्ठ भावको मालिक द्वादश स्थानमा गएर विराजमान छन् लग्नबाट, जो कि अवस्था कमजोर देखिएको छ। दुबी आएको छन्, सेतो सेतो आउने गर्छन्, यो चक्ता चक्ता हुने गर्छन्, यो आउने गर्छन्। यसको लागि सबभन्दा पहिले त मेडिकल चेकअप गराउनुहोस्। यसै सँगसँगै तपाईँलाई केही उपाय बताइदिइराखेको छु होइन। मैले कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोबाट बताइरहेको छु भने यस कुरालाई चाहिँ मैले सेतो यो दुबीको बारेमा मैले जीवन मन्त्र कार्यक्रम सगरमाथा टेलिभिजनमा पनि धेरैचोटि बताइसकेको छु र योचोटि ट्राई गर्नुहोला, यो टोटका उपाय ट्राई गर्नुहोला, यसले चाहिँ काम चाहिँ गर्नेछन्। मन्त्र जप पाठ गर्न चाहिँ नबिर्सनु होला। सबभन्दा पहिले यो काम त गर्नु नै होला। यी मन्त्र जप पाठ चाहिँ गर्न चाहिँ नबिर्सनु होला। त्यस कारणले गर्दाखेरि के गर्ने त, अब के गर्दाखेरि राम्रो हुन्छ पहिले यसको बारेमा सुन्नुहोस्। सबभन्दा पहिले त औँसी र पूर्णिमाको दिन दुईटा दिन शुद्ध भोजन, मङ्गलबार र आइतबारको दिन शुद्ध भोजन, यो दुईटा काम सबभन्दा पहिले। यी मन्त्रहरू जप पाठ गर्नुहोस्। चाँदीको एउटा बटको किन्नुहोस्, यत्रो किन्नुहोस्, अलिकति साइज अलिक ठुलो किन्नुहोस् है, सानै किने पनि फरक पर्दैन। एउटा बाटा लिनुहोस् र ओम घृणी सूर्याय नमः या पञ्चधातुको किने पनि हुन्छ। यो दुईटामा एउटा अप्सन तपाईँमाथि भर पर्छ। ओम घृणी सूर्याय नमः, ओम सोम सोमाय नमः, ओम सुम शुक्राय नमः। यी मन्त्रको उच्चारण 108 चोटि सूर्योदयभन्दा पहिले, सूर्य अस्त भइसकेपछि यो मन्त्र, विशेष गरी सूर्यको मन्त्र सूर्यको टाइममा गर्नुहोला। बिहान पख त्यो मन्त्राइसकेपछि त्यो चाँदीको पानीले जतिचोटि मन्त्र गर्नुहुन्छ त्यतिचोटि त्यो चाँदीको पानीले त्यसमा पानी, बाटामा पानी हाल्नु होला, पानी भर्नु होला। एउटा बाल्टिनमा पहिले पानी राख्नुहोस्, एउटा बाटामा, बाल्टिनबाट पानी निकाल्दै ओम घृणी सूर्याय नमः 108 चोटि, ओम सोम सोमाय नमः 108 चोटि, ओम सुम शुक्राय नमः 108 चोटि। यो तिनवटा काम गर्नुहोस्, तिनवटा काम गर्नुहोस्। यो पानीले प्रत्येक दिन नुहाउन भन्नुहोस्। मनतातो पानीले नुहाउने, चिसो पानीले नुहाउने, यो तपाईँमाथि भर पर्छ। यो गरेर 2 महिनापछिको फिडब्याक मलाई बताउनु होला, के भयो र कस्तो भयो। म प्रति विश्वास नगर्नु होला, यो कामप्रति विश्वास गर्नु होला। हेर्नुहोस् यसको फाइदा तपाईँलाई कसरी पुर्याएर लिएर जान्छ। यो काम गर्नुहोस्। विवाहको समय, विवाहको लागि सबभन्दा पहिले, विवाहभन्दा पहिले स्टडी लाइन हेर्नुपर्ने जरुरी हुन्छ। हेल्थ र स्टडी, पढाइको शिक्षाको क्षेत्र राम्रो छ, एकचोटि रुक्ने कोसिस गर्नेछन्, कन्सन्ट्रेसन बिग्रिनेछन्, अलिकति सन्किनेपन बढेको छन्, यसमा कन्ट्रोल गर्नुहोला। मैले दिएको उपायहरू जप पाठ गर्नुहोला, यसले राम्रो तरिकाले काम गरेर लिएर जानेछन्। अर्को काम के गर्नुहोला भने विशेष गरेर चाहिँ यिनको विवाहको समय 28 वर्ष 8 महिनापछि माङ्गलिक केटी खोजेर विवाह गर्नुपर्ने जरुरी छ। आफू जन्मेको स्थानदेखि पूर्वतिरको केटी आउने चान्सेस बलियो भएर गएको देखिन्छ। यति काम पहिले गर्नुहोस्। बुधको 81 सालसम्म, सिद्धाको 77 सालसम्म जीवनमा गोल्डन समय, गोल्डन टाइम चाहिँ जीवनमा तपाईँको 2078 साल 12 महिना 5 गतेपछि आउनेछन्। चाहिँ ज्येष्ठ शुक्ल पक्षको चतुर्दशी तिथिमा गराइदिनु होला। राशि चाहिँ वृश्चिक राशि। वृश्चिक राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 1 9, लकी कलर रातो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बिहिबार, आइतबार र बुधबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले म्यासेज पठाइदिनु भयो, यहाँ धेरै धन्यवाद। र म्यासेज लिन गइरहेको छु। मुन्ना सधैँ, मुन्ना साधना जी प्लिज एटेन्ड here something के लेखिरहनु भएको छ सन्तोषजीले। कसैलाई म्यासेज पठाइरहनु भएको छ। ओके, मुना साधनाजी कसैलाई म्यासेज लेखिरहनु भएको छ उहाँले। र चाहिँ नि सरिताजी, मायाजी पनि कार्यक्रम हेरिदिनुहुन्छ, नमन गर्न चाहन्छु। उहाँको क्वेसनहरू छ, म त्यो फेसबुकमा कुरा गरौँला यहाँसँग। विष्णु गिरीजी पनि आइसक्नु भएको छ, सधैँ हुनुहुन्छ। अस्ति एउटा म्यासेज लिएको छु, उहाँको अर्को म्यासेज पनि भन्दै हुन्छु। पूर्ण प्रतीक्षाजी आइसक्नु हुन्छ, उहाँलाई नमन गर्न चाहन्छु। हङकङबाट कार्यक्रम हेर्दै हुनुहुन्छ। र यसै गरी धेरै व्यक्तित्वहरू आइसक्नु भएको रहेछ। र सेकेन्ड म्यासेज लिन गइरहेको छु। तपाईँहरूलाई पनि लागिरहेको छ, तपाईँहरूको बारेमा मैले भनेको छुइनँ। कोही व्यक्ति धेरैबाट युएसबाट हुनुहुन्छ, हिजो एकजना युएसबाट हुनुहुन्थ्यो, पौडेलजी हुनुहुन्थ्यो, उहाँको म्यासेज मैले हिजो लिन पाएको थिइनँ किनभने हिजो म्याच मेकिङ डे थियो। आज म्यासेज पठाइदिनु होला, मैले म्यासेज पनि तपाईँलाई गरेको छु। लक्ष्मी श्रेष्ठजीले पनि कार्यक्रम हेर्दै हुनुहुन्छ। र चाहिँ सेकेन्ड म्यासेज म लिन गइरहेको छु, यो क्रमबद्ध रूपले नै लिन गइरहेको छु, जो माथिबाट तल आउनुभएको छ उहाँको लिन गइरहेको छु। सेकेन्ड म्यासेज अब म रमेश सिंह बोहराजीको लिन गइरहेको छु। उहाँ रमेश सिंह बोहरा हुनुहुन्छ। यो 2053 साल रहेको छ, 8 महिनाको 26 गते, 26 गते रहेको छन्, 11 PM रातिको जन्म रहेछ। जन्मस्थान चाहिँ कञ्चनपुर भन्नुभएको छ। रमेशजी, के छ कञ्चनपुरको हालखबर एकचोटि भनिदिनु होला र बताउनु होला हामीलाई के कस्तो अवस्था छन् भनेर। र चाहिँ रमेशजीको क्वेसनहरू छ यहाँ, about study, job, family, marriage, career, foreign study, सम्पूर्ण कुरा बताउनुपर्छ भनेर भन्दै हुनुहुन्छ। यहाँहरू पनि date of birth, time of birth, place of birth पठाउनु होला। मनिषा पौडेलजी र मनिषा पौडेलजीले पठाइसक्नुभएको छ, उहाँको वेटिङमा थियो। मनिषाजीको म यसपछि लिन गइरहेको छु। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सो यो प्रत्येक दिन जस्तो बिहान 11 देखि 12 बजे, लकडाउन पछिको समय एक दिन पनि बिराएको छैन। कोसिस गरेको छु यहाँहरूको लागि मै लिएर आउँ। यहाँ धेरैले धेरै क्वेसनहरू गरिराख्नु भएको छ। प्लिज क्वेसन गर्दाखेरि जुन चाहिँदो क्वेसन हो त्यसमा कन्सन्ट्रेट हुनुहोला र चाहिने एएम र पिएम चाहिँ नछुट्याउनु होला। रातिको जन्म छ भने पक्कै पनि मलाई कुन बारको जन्म हो र न्वारनको नाम के राखेको छु त्यो पनि पठाइदिनु होला। म अगाडि बढाउन गइरहेको छु। रमेश सिंह बोहराजीको म म्यासेजलाई लिन गइरहेको छु। माघ शुक्ल पक्षको द्वितीय तिथि, राशि धनु, स्वामी बृहस्पति, मूल नक्षत्रमा जन्म लिनुभएको छ। नक्षत्र स्वामी केतु, नाम अक्षर भा चाहिने गण चाहिने राक्षस गण र बुधबारको जन्म द्वितीय तिथि मूल नक्षत्रमा छ। यो छवटा नक्षत्र जुन मूल नक्षत्रमा पर्ने गर्छन्, यसमा मूल नक्षत्र परेको छ। बाल्यकालमा तपाईँको पूजा भएको होला, गराइहाल्नु होला, के फरक पर्दैन है त। किनभने सूर्य चन्द्रमा सधैँ उदाउने हो, यो म अस्ताउँछु भन्दैन, यसले उदाएरै छाड्छ। ढिलो चाँडो हो, गल्ती गर्नुभएको छ भने सुधार्नुहोस् र अगाडि बढौँ, के फरक पर्दैन। र क्वेसनहरू रहेको छ यहाँको about my study, job, family, marriage, career, foreign study. 53 सालको जन्म हो। सबभन्दा पहिले हेल्थ, हड्डी नसाको रोगले सताउनेछन्। ओम सम शनिश्चराय नमः यो मन्त्रको जप पाठ।
ओम राङ राहवे नमः, ओम केम केतवे नमः। रमेशजी रमाइलो व्यक्ति हुनुहुन्छ, हाँसिराख्नुहुन्छ, इगो कम गर्नुहोला, पोजिटिभ इगो छ, त्यसलाई काम चाहिँदो काममा लगाउनु होला। झनक्क पर्छ कहिलेकाहीँ, त्यो कुरालाई विचार गर्नु होला। शुद्ध बोल्न खोज्नुहुन्छ, धेरै शुद्ध नबोल्नु होला, तपाईँको कुरालाई कहिलेकाहीँ अरूले अर्कै रूपले लिइदिन्छन्। विचार पुर्याएर सोचले जानुहोला यो कामलाई, नम्बर 1। नम्बर 2, स्टडी गजकेशरी योगको सम्मान छ। यस्ता व्यक्तिहरूले स्टडी विद्या भारती पञ्चम स्थानमा जो व्यक्ति गजकेशरी हुन्छ, विश्वको कुनै पनि गुरुलाई गएर सोध्नुहोस्, विद्या भारती डबल डबल विद्या भारती गर्छन्, गरेर अगाडि बढ्नुहुन्छ। बिचमा चञ्चलतापन आउनेछन्, त्यो चञ्चलतापनलाई कन्ट्रोल गरेर लिएर जानुहोला। विवाह 28 वर्ष 8 महिना, अहिले होइन, र 28 वर्ष 8 महिनापछि माङ्गलिक केटी खोजेर विवाह गर्नुभयो भने तपाईँको लागि राम्रो भएर जान्छन्। आफू जन्मेको स्थानबाट पश्चिमतिरको केटी आउने चान्सेस बलियो भएर गएको छ। म्यारेज यो भयो, स्टडी राम्रो छ, फरेन देखिरहेको छु। यहाँको जीवनको विदेश गइसक्नुपर्ने हो, विदेश जानुभएको छ कि छैन, फरेनको स्टेज पनि मैले देखिरहेको छु। जानुभएको छैन भने 2078 साल 2 महिना 15 गतेपछिको पूर्व र दक्षिणको यात्रा तपाईँको लागि राम्रो भएर गएको देखिन्छ। यति कामलाई पहिलो रूपले अब यसबाट यसलाई कन्ट्रोल गरेर के गर्नु पर्यो? ओम अम अङ्गारकाय नमः, ओम सम शनिश्चराय नमः, ओम राङ राहवे नमः, ओम केम केतवे नमः, यी मन्त्रहरूको उच्चारण गर्नुहोस्, राम्रो रूपले काम गर्छ। शनिबार र मङ्गलबारको दिनमा शुद्ध भोजन। गोल्डन समय तपाईँको जीवनमा मैले भनिहालेँ 78 2 15 पछि आउनेछन्, त्यसपछि विदेशको यात्रा पनि सुरु हुनेछन्। माङ्गलिक केटी खोजेर विवाह गर्नुहोला। स्ट्रेट स्वभावको हुनुहुन्छ, त्यही स्वभावलाई अगाडि बढाउनुहोला। सूर्य 82 सालसम्म धान्य 80 सालसम्म जब पाठ लाउनुहोला। राशि जाने धनुराशि, धनुराशि भएको व्यक्तित्वको लागि लकी नम्बर 3 4, लकी कलर पहेँलो, लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबार, शुक्रबार, सोमबार, बुधबार, बिहिबार र मङ्गलबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र युएसएबाट हुनुहुन्छ, मसँग हिजो कुरा गर्नुभएको थियो। Okay, match making husband and wife दुइटैको पठाउनु चाहिँ हिजो हस्बेन्डको मात्र पठाउँछु भनेको थियो, ठिक छ, आज म्याच मेकिङ डे आज पनि छ स्टिल। मनिषाजीले पठाउनु भएको छ, ठिक छ, म उहाँको म्यासेजलाई अगाडि सार्दैछु। मनिषाजी, श्रीमान र श्रीमतीको बारेमा छन् आज यो कुरा। श्रीमानको पहिले म डेट अफ बर्थ लिन गइरहेको छु है त। 2041 साल श्रावण महिनाको एक श्रावण महिना, ओके, ओके, 31 सकेर 32 लाग्यो, यो रातिको भन्नुभएको रहेछ। 00:26 AM भन्नुभएको छ। स्थान उहाँले थर्सडे विराटनगर भन्नुभएको छ, सायद कोशी अञ्चल अस्पताल होला। हस्बेन्डको यो भयो, श्रीमतीको आफ्नै चाहिने 2047 साल भन्नुभएको छ कार्तिकको। यो पछाडिको भजन कस्तो मनपर्छ कि पर्दैन एकचोटि भन्नु होला है तपाईँहरूले। झापा, सुवर्ण, ओके, हस्बेन्ड एन्ड वाइफको बारेमा पठाउनु भएको छ। लगभग लगभग डेट आइसक्यो, सबै कुरा आइसक्यो। 2047 साल 7 महिना। यो कस्तो लाग्यो यो भजन मलाई भन्नु होला है त। अनि कार्तिकको 8 गते थर्सडे 2:15 मङ्गलबारको जन्म डे चाहिने। ओके, 2041 साल श्रावण 31 गते राति 12 बजेर 26 मिनट भन्नुभएको छ, थर्सडे भन्नुभएको छ तपाईँले। मनिषाजी, हस्बेन्डको 2041 साल श्रावणको 31 गते सकेर 32 गते भन्नुभएको छ, जो कि तपाईँको थर्सडे आउँदैन, यो मङ्गलबार आउँछ। एकचोटि तपाईँले। ओके, थर्सडे आउँछ, राति आउँछ यो, हो थर्सडे आउँछ, ठिक छ यो। ओके, म सुरु गर्न गइरहेको छु। क्वेसनहरू मनिषाजी मलाई पठाउनु होला, क्वेसनहरू तपाईँले लेखेर पठाउनु होला, के छ कस्तो छ क्वेसनहरू, पक्कै पनि मलाई क्वेसनहरू पनि चाहिन्छ। मनपर्छ गुरुदेव भनेर भन्नुहुन्छ, मन आनन्द आउँछ, कुन भजन हो यो ल भन्नु होला, मन आनन्द लाग्ने खालको छ, के हो यो ल भन्नुहोस् एकचोटि। ल ठिक छ, यहाँले राम्रो छ भनेर भन्दै हुनुहुन्छ र अगाडि बढाउँदै हुनुहुन्छ। पक्कै पनि यहाँको म्यासेजहरू आउँदैछ। मलाई म्यासेज चाहिने पठाउनु होला तपाईँको। पक्कै पनि ठिक भन्नुभयो सन्तोषजीको, ठिक एन्सर हो यो। महामृत्युञ्जयको मन्त्र गुरुजी यो बेला अझ बढी निकै महत्त्व छ, ठिक कुरा भन्नुभएको। सो म त दिनभरि नै इयरफोनमा यही लगाएर बस्छु। सो म फलगणना गर्न गइरहेको छु मनिषाजी र उहाँको हस्बेन्डको। युएसएबाट हुनुहुन्छ, यहाँहरू पनि बाहिरबाट हुनुहुन्छ भने मलाई म्यासेज पठाउनु होला र अर्जेन्ट कसैको म्यासेज लिएको छैन भने मलाई भन्नुहोला। अनिता राणाजी पनि आइसक्नुपर्छ कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा बुटोलबाट हुनुहुन्छ। ल म सुरु गर्न गइरहेको छु यहाँहरूको म्याच मेकिङको बारेमा। सबभन्दा पहिले श्रीमानको पहिले तिथि चतुर्थी परेको छ, उत्तर भाद्र नक्षत्र छन्, बार बुधबारको छन्, नाम अक्षर गेबाट छ, राशि मीन छन्, लग्न चाहिने वृष लग्न परेको छ। यहाँको सप्तमी तिथि पूर्वाषाढा नक्षत्र, बार बिहिबार, फाबाट नाम आएको छ, धनु राशि पर्नुभएको छ, लग्न चाहिँ कुम्भ छ, 36 गुण। मनिषाजी यो ठिक हो कि होइन मलाई भन्नु होला है त। मनिषाजी तपाईँको I'm waiting for you है त। 36 गुणमा 23 गुण मिलिराखेको छ, 36 गुणमा 23 राखेको छ। र क्वेसन थियो उहाँको विशेष गरी हस्बेन्डको लागि। हामी कन्सन्ट्रेट हस्बेन्डमै हौँ, समय परिस्थिति भनेको जस्तो भइरहेको छैन, युएसमा हुनुहुन्छ र चाहेको जस्तो भइरहेको छैन, माङ्गलिक दोष दुवैजनामा छैन, छन् कटेको छन् र चाहिने केही कुराहरू अलिकति पलिसिङ गर्नुपर्ने जरुरी देखिरहेको छु। यसलाई पलिसिङ गरेर लिएर जानु होला। दशा महादशा चलिरहेको छ अहिले, शुक्रको महा छन् भने श्रीमानलाई श्रीमतीलाई राहुको महादशा चलिरहेको छ है। अब यसमा अलिकति ध्यान दिनुहोस् है त, श्रीमानको पक्षमा है विशेष गरी शुक्रको अन्तरमा अहिले जीवनमा चलिरहेको उहाँको ग्रहको नाम हो बृहस्पति। विष्णुलक्ष्मी राजयोग बनेको छन्, मङ्गलमा केतु अङ्गारक योग छ, राहु उच्चको छ, केतु उच्चको छ, भद्र योग छ, हंस योग परेको छ, शश योग परेको छ, माङ्गलिक योग पनि परेको छ। मङ्गलसँग र केतुको युक्तिले डबल माङ्गलिक योग बनाएर विराजमान छन्। केही ग्रहहरूलाई पलिसिङ गर्नुपर्ने जरुरी देखिरहेको छन् र यो समय अलिकति राम्रो देखिरहेको छुइनँ मैले, ध्यान दिनुहोला। ओम अम अङ्गारकाय नमः, ओम राङ रहबे नमः, ओम केम केतवे नमः, ओम ब्रीम बृहस्पते नमः। यी मन्त्रहरूको उच्चारण गर्नुहोस्, यी मन्त्रहरूको उच्चारण गर्नुहोस्, यसले काम गर्न सुरु गर्छ। मङ्गलबारको दिनमा शुद्ध भोजन, यो साइजको मूर्ति पितलाई तपाईँको घरमा लिएर आएर मङ्गल चौथीको दिन जगाएर सिन्दुरले पूजा गर्ने काम गर्नुहोस् गणेश भगवानको, यो पनि काम सुरु गर्नुहोस्। हेर्नुहोस् अद्भुत फाइदा दिनेछन्, अद्भुत फाइदा दिनेछन् यो काम श्रीमान श्रीमती दुवैले। एउटा ग्रहले जब चेप्छ नि, दृष्टि श्रीमतीमा पनि हुन्छ, श्रीमान हो भने, श्रीमान हो भने श्रीमतीमा पनि हुन्छ। दुवैजनाले यो काम गर्नुहोला जीवनको अनन्तकालसम्म, जीवनको अनन्तकालसम्म। नम्बर 1। नम्बर 2, हनुमान चालिसाको पाठ पढे पनि हुन्छ, सुने पनि हुन्छ, पढे पनि हुन्छ, सुने पनि हुन्छ। यो कामलाई अगाडि बढाएर लिएर जानुहोला र यो कामलाई फर्स्ट प्रायोरिटीमा लिएर जानुहोला श्रीमानको लागि। तपाईँको लागि पनि एउटा थप्नुपर्ने एउटा बिहिबारको दिन तपाईँको शुद्ध भोजन थप्नुपर्छ। ओम ब्रीम बृहस्पति ओम आम अङ्गारकाय नमः। श्रीमानको भन्दा ग्रह तपाईँको अलिकति नराम्रो देखिरहेको छु अहिलेको समय परिस्थितिले। भैरवको दर्शन, भैरवको आराधना, भैरवको मन्त्र, यीहरूलाई अगाडि सार्नुहोला। यसले काम गरेर लिएर जानेछन् र अद्भुत तरिकाले लिएर जानेछन्। यसलाई सबभन्दा पहिलो प्रायोरिटी। 36 गुणमा 23 गुण छ, नाडी दोष छ, नाडी दोषको पूजा पनि गराउनुहोला। यो कामलाई प्रायोरिटीमा लग्नुभयो भने तपाईँलाई यसले कन्ट्रोल गरेर लिएर जानेछन् र यसले राम्रो तरिकाले सारेर लिएर जानेछन्, होइन त? एकचोटि गर्नुहोस्, दिनेछन्। यति कामलाई पहिलो प्रायोरिटीमा लग्नुहोस् र शुक्रको 86 सालसम्म, श्रीमानको श्रीमतीको राहुको 94 सालसम्म र गोल्डन समय तपाईँको समय चाहिने केही अलिकति डेट कुर्नुपर्ने जरुरी देखिरहेको छु। त्यो एउटा डेट टिप्नु होला, 79 साल 1 महिना 16 गतेपछि श्रीमान श्रीमती दुवैको लागि। यसपछिको समय यहाँको लागि राम्रो भएर जानेछन्, आउने दिन समय राम्रो भएर जाला। श्रीमानको राशि चाहिने मीन राशि, मीन राशि भएको व्यक्तिको लागि लकी नम्बर 3 4, लकी कलर पहेँलो, लकी बार छन् बुधबार, शुक्रबार, आइतबार र सोमबार भएको देखिन्छ। श्रीमती यहाँको चाहिने राशि चाहिने धनुराशि, धनुराशि भएको व्यक्तिको लागि लकी नम्बर 3 4, लकी कलर पहेँलो, लकी बार छन् कुण्डलीको हिसाबले शुक्रबार, बुधबार र बुधबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म युएसएबाट म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। बाँकी डिटेलहरूको लागि मलाई म्यासेज चाहिने गर्नुहोला। यसपछि म म्यासेज लिन गइरहेको छु। मलाई यहाँ धेरै व्यक्तिहरूले पठाइराख्नुपर्छ, मेरो म्यासेज पढिदिनु भएन भनेर। मनिषा पुरी गेवालीजीको म लिन गइरहेको छु।
र मनिषाजीको म लिनुभन्दा पहिले यहाँ सन्तोषजीले सायद के भनिराख्नु भएको छ, किनभने अब यो म्यासेज आइरहेको हुन्छ, हामीले यसरी नै पढ्नुपर्ने हुन्छ, तरिका विधि वे नै यही नै हो। Astro Umesh, Astro Gopal, Astro Radhe, Astro Neupane, Rajkumar Acharya. Okay, उहाँले कसैलाई सम्बोधन गर्दै हुनुहुन्छ सायद, कार्यक्रम हेर्नुहोस् भनेर भन्दै हुनुहुन्छ सायद। र चाहिँ नि अब म स्टार्टिङ गर्न गइरहेको छु, यसपछि म यहाँको म्यासेज लिन गइरहेको छु। यहाँको म्यासेज हिजो पठाउनु भएको थियो, म म्यासेज लिन। अस्ट्रेलियामा धेरै प्रोग्रेसिभ छ, एक्टिभ केसेस 806 छ, लकडाउन बिस्तारै खुकुलो वा, ग्रेट ग्रेट न्युज। हाम्रो नेपालमा पनि यो अब न्युज हेरिराख्नु भएको होला, बढ्ने क्रम जारी छ, तर अब टेक्निकल टाइपले सरकार हिँड्ने कोसिसहरू छ। लगभग लगभग 40 दिन कटिसकेको अवस्था छ र चाहिँ यहाँ पनि बलियो पार्ने अवस्थाहरू देखिरहेको छु। मैले 4-5 दिनदेखिको म्यासेजलाई अगाडि सार्नुपर्ने जरुरी हुन्छ। मैले आजको म्यासेजभन्दा पनि जो व्यक्तिले आज म्यासेज पठाउनु भएको छ उहाँको म्यासेजलाई छु, तर केही कुर्नु पर्ला पहिले, किनभने मेरो पुरानो म्यासेजहरू नै धेरै कुरेर बसिराख्नु भएको छ उहाँहरू। अन्जिला सुवेदीजी पनि उहाँको पहिले म्यासेज मैले लिइसकेको छु, सेकेन्ड म्यासेजको लागि सायद उहाँले म्यासेज पठाइरहनु भएको छ। र चाहिँ नि चित्रा देवी अधिकारी उहाँले पनि धेरै दिनदेखि पठाइरहनु भएको छ, उहाँको म्यासेज मैले कुरिरहेको छु। मनिषा पुरी गेवालीजी, तपाईँको म्यासेज आएको छैन गुरुजी, वेटिङ त भन्नुभयो, म्यासेज नै आएन तपाईँको। हिजोको म्यासेज आज नपठाउनुहोस्, आज चाहिँ फ्रेस म्यासेज पठाइदिनुहोस् मलाई। सो तपाईँको म्यासेज मैले कुरिरहेको छु मनिषा पुरी गेवालीजी। सो म्याच मेकिङको डेलाई मैले प्रायोरिटीमा लिएको छु र यहाँहरूको म्यासेजलाई म प्रायोरिटीमा लिइरहेको छु। मनिषा पुरी गेवालीजी, तपाईँको म्यासेज रहेनछ है त, अब मलाई म्यासेज पठाउनु होला। ए छ, माथि आएको छ। वाउ, मनिषा पुरी गेवालीजी छन्। मनिषा पुरीजीको 2047 साल 8 महिना 25 गते ट्युजडे 11 बजे बर्दियाको समय हो यो। ओके, म्याच मेकिङ पठाउनु भएको रहेछ, यो राम्रो पक्ष हो, किनभने अहिले म्याच मेकिङको नै म पठाइरहेको छु। यसमा फाइदा के हुन्छ भने दुवैजनाको हामी हेर्न पाउँछु र एकैचोटिमा हामी हेर्न पाउँछु, जसले गर्दाखेरि धेरै म्यासेज पनि लिन पाउँछु टेक्निकली। र 15 मिनट बर्दिया छ। के छ एकचोटि उतातिरको हालखबर? तपाईँ बर्दियाबाट हुनुहुन्छ कि काठमाडौँबाट हुनुहुन्छ, एकचोटि त्यो पनि कन्फर्म गर्नु होला। उतातिरको हो भने तपाईँ एकचोटि हामीलाई न्युज पनि बताउनु होला के भइरहेको छ, किनभने मिडियामा छु म पनि, धेरै दुई तिनवटा मिडियासँग आबद्ध पनि छु। सगरमाथा टेलिभिजनमा छु, खबरहब.कममा छु, ताजा खबरमा छु। सो यसमा तपाईँहरू राशिफल पनि हेर्ने गर्नुहुन्छ होला, मेरो राशिफल पनि आउने गर्छन्, जो कि तपाईँ ताजा खबरबाट पनि हेर्न सक्नुहुन्छ, खबरहब.कमबाट पनि हेर्न सक्नुहुन्छ र एस्ट्रोलोजर राज पेजबाट पनि हेर्न सक्नुहुन्छ। दैनिकी राशिफल आइरहेको छ यो। र चाहिँ नि सगरमाथा टेलिभिजनमा त अब अहिले रेकर्डिङ गइरहेको छ, कार्यक्रम हेर्नुहुन्छ होला तपाईँहरूले। 2046 साल 8 महिना 22 गते बिहान झिम। ओके, अब यो हस्बेन्डको चाहिने नलिउँ मनिषाजी, तपाईँको हस्बेन्डको चाहिने मैले लिन मिल्दैन, समय चाहिने यसलाई मिलेन, तपाईँको चाहिने मैले लिनुपर्ने जरुरी हुन्छ। 2047 साल 8 महिनाको 25 गते 11 बजेर 15 मिनट 15 मिनट बढ्छ। क्वेसन तपाईँले पठाउनु नै भएको, तपाईँले पठाउनु भएको छ। यो झिसमिसे समय यसबाट नलिउँ। हाम्रो फ्युचर कस्तो छ, ग्रह दशा कस्तो छ, नेपालमा के गर्दा हुन्छ, जापान जाँदा कस्तो हुन्छ, ओभरअल सबै भनिदिनु होला प्लिज गुरुजी, धेरै दिन भइसक्यो। ओके मनिषाजी, धेरै दिन त भएको छ, वेटिङमा हुनुहुन्छ, म लिइदिइराखेको मात्र लिन पर्ने जरुरी देखेँ, किनभने तपाईँको हस्बेन्डको झिसमिसे समयले भएन। पौष कृष्ण पक्षको दशमी तिथि, राशि कन्या, स्वामी बुध, नक्षत्र हस्त, नक्षत्र स्वामी चन्द्रमा, नामाक्षर न बाणीको न, गण चाहिने देवगण। मङ्गलबारको जन्म कुम्भ लग्न, लग्नको स्वामी शनि, शनि गएर विराजमान छन्। यिनी आफ्नै स्थानबाट एकादश भावमा राम्रो अवस्थामा विराज बलियो छ। के गर्ने खाली कुण्डली छ मनिषाजी, केही गरेर जाउँ। बृहस्पति केतु चन्द्रमाको अवस्था कमजोर छ, मङ्गलको अवस्था कमजोर छ। ओम राङ राहवे नमः, ओम केम केतवे नमः, ओम सोम सोमाय नमः, ओम ब्रीम बृहस्पते नमः। यी मन्त्रहरूको उच्चारण गर्नुहोस्, अद्भुत फाइदा दिनेछन्। बिहिबार र सोमबारको दिनमा शुद्ध भोजन र मङ्गलबारको दिनमा पनि शुद्ध भोजन, मङ्गलबार बिहिबारको दिनमा शुद्ध भोजन र पूर्णिमाको दिनमा शुद्ध भोजन, यसलाई फर्स्ट प्रायोरिटीमा राख्नुहोला। राहु केतु बृहस्पति चन्द्रमा मङ्गलको मन्त्र प्रत्येक दिन जप्नुहोला। विदेशमा के राम्रो छ, राम्रो छ भनेर सोध्दै हुनुहुन्छ। विदेश राम्रो कि स्वदेश राम्रो भनेर मेन क्वेसन छ। दशामा बृहस्पतिको महादशा आइसकेको छ र बृहस्पतिको पोजिसन बडीमा हेर्ने हो भने दृष्टिगत गुरु चाण्डाल योग बनाएको छ। पेटको समस्या, हेल्थको प्रब्लम, लिभर सम्बन्धी समस्या, ग्यास्ट्रिक सम्बन्धी समस्या, यी चिजहरूमा विचार गर्नुहोला। बिहिबारको दिन त जसरी पनि बृहस्पतिको मन्त्र पढ्नु नै होला। अब यसले विदेश योग पनि देखाइरहेको छ। हेर्नुहोस्, अद्भुत छ ज्योतिष शास्त्र। विदेश स्थानमा यिनको दृष्टि परेको कारणले मान्छेलाई सोच चाहिँ त्यस्तै बनाउँछ। जस्तो एउटा सानो इक्जाम्पल दिन्छु, म यो हप्ताभरिमा अरेन्जको जुस खान्छु भनेर मनमा सोच बनाउनु भयो भने हप्ता के महिनाभरिमा त खाइहाल्नुहुन्छ, बिर्सनु भयो भने पनि खानुहुन्छ। यो मेडिकल साइन्स त अद्भुतै छ, हाम्रो नर्भस सिस्टमलाई पनि यसले काम गरिराखेको हुन्छ। यसको रिसर्च गर्न गाह्रो छ, हामीसँग त्यो अनुसारको इक्विपमेन्ट छैन, त्यो अनुसारको टेक्निकल इक्विपमेन्टहरू छैन, जे छ किताबको भरमा र हामीले बुझेर अगाडि बढिरहेको छु। सबभन्दा ठुलो रिसर्च यो टेक्निकली यसलाई अरू हामीले विश्वव्यापी रूपमै ती टेक्निकल ती कणहरूलाई समात्ने चिजहरू हामीले पाइदिने हो भने एस्ट्रोलोजरहरूले तपाईँहरूको धेरै क्वेसनको एन्सर दिन सक्थ्यो, जो कि उहाँहरू रिसर्चमा साधकको रूपमा एस्ट्रोलोजरहरूले भनिराख्नु भएको छ, धेरै मिली पनि राखेको छन्, तर चाहिँ त्यो अरू सठिक भएर जान्थ्यो होला, किनभने यो सठिक तरिकाले अगाडि बढाउनु पर्ने हो। भविष्यवाणी गुरुजीले नै गर्ने हो, एस्ट्रोलोजरले नै गर्ने हो, अरूले भविष्यवाणी गर्ने होइन वास्तवमा भन्ने हो भने। त्यस कारण अनुमान चाहिँ हामी गर्न सक्छौँ, त्यस कारण यो कुरालाई विचार गर्नुपर्ने हुन्छ। तपाईँले यी कामहरूलाई अगाडि सार्नुहोस्। तपाईँको जीवन 2078 साल 8 महिना 18 गतेपछि जापानको यात्रा तपाईँको लागि राम्रो भएर गएको देखेको छु। यसपछिको समय राम्रो छ। श्रीमान श्रीमतीमा अलिकति खोजपेच हुनेछ, दुवैजनाले मङ्गलबारको दिनमा शुद्ध भोजन, मङ्गलको मन्त्र जप होला, मङ्गलको मन्त्र जप पाठ गर्न चाहिँ नबिर्सनु होला। यति कामलाई पहिलो प्रायोरिटी। यी मन्त्रहरूको उपाय गर्नुहोस्। बृहस्पतिको 92 सालसम्म, सिद्धाको 83 सालसम्म जप पाठ लगाउनुहोस्। यो लगाउने डेट छ पौष कृष्ण पक्षको दशमी तिथिमा या कृष्ण पक्षको दशमी तिथिमा लगाउनुहोस्। राशि कन्या, कन्या राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 5, लकी कलर हरियो, लकी बार चाहिँ कुण्डलीको हिसाबले आइतबार, मङ्गलबार, शुक्रबार, बिहिबार, बुधबार भएको देखिन्छ। बुधबार बिहिबार चाहिँ होइन, शुक्रबार, बुधबार, शनिबार, मङ्गलबार, आइतबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई लाग्छ मैले तपाईँको केही हेल्प गरिराखेको छु भने मेरो यस प्रोग्रामलाई सेयर गर्न चाहिँ नबिर्सनु होला। सेयर चाहिँ गरिदिनु होला, आफ्नो पेजमा आफ्नो साइटमा सेयर गरिदिनु होला। र धेरै दिनपछि कुरेर बसिराख्नु भएको छ, अरू पनि म म्यासेज लिन गइरहेको छु। यहाँहरूको म्यासेज मैले हेरिरहेको छु। र आज जो जो व्यक्तिको आज जन्मदिन परेको छ भने उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना गर्न चाहन्छु। र सरिताजीको म्यासेजलाई, सरिता श्रेष्ठजी हुनुहुन्छ, उहाँ धेरै दिनदेखि कुरिराख्नु भएको छ, सो उहाँको म्यासेज लिनुपर्ने जरुरी छ। शुद्ध भोजन मिस्टेकली झुटो भन्दा उसो भए भने पाप लाग्छ कि लाग्दैन? हेर्नुहोस्, पाप भन्ने कुरा यहाँ सरी, पाप भन्ने कुरा सबैजी, सबै भट्टराईजी पनि आइसक्नुहुन्छ, उहाँ पोखराबाट हुनुहुन्छ, राम्रो व्यक्तित्व हुनुहुन्छ। र चाहिँ नि शुद्ध भोजन सुरेश भट्टजी हुनुहुन्छ, उहाँ कार्यक्रममा आइसक्नुहुन्छ, रेगुलर भ्युअर हुनुहुन्छ। निशी ताम्राकारजी मलाई म्यासेज पठाउनु होला। शुद्ध भोजन अन्तिममा भनिदिनु होला। ल ठिक छ, यो अन्तिममा म भनिदिन्छु शुद्ध भोजनको बारेमा, यसमा अलिकति विचार गर्नुपर्ने जरुरी छ। मैले सबभन्दा पहिले सरिता श्रेष्ठजी, उहाँ धेरै दिनदेखि हुनुहुन्छ, सो लङ टाइम हुनुहुन्छ उहाँ। तपाईँहरूको पनि लङ टाइम भइसकेको छ भने मलाई म्यासेज चाहिँ प्लिज गर्नु होला, मलाई थाहा भइरहेको हुँदैन किनभने धेरै म्यासेज आइरहेको छ यहाँनिर। तपाईँहरू बिलिभ गर्नुहुन्न, म्यासेज यति धेरै आइरहेको छ कि भनेर साध्य छैन। अश्विनी गौतमजी, म अहिले कुरा गर्नेछु तपाईँसँग। किशोरी कार्कीजी, 20 डेज भयो मेरो पनि, अब कहिले पालो? किशोरी कार्कीजी, पहिलो त मैले तपाईँको भनिसकेको छु, सेकेन्ड म्यासेजको लागि तपाईँको सेकेन्ड भनेर भन्दै हुनुहुन्छ। सरिता श्रेष्ठजी, तपाईँको म्यासेज हेर्न गइरहेको छु, तपाईँको म्यासेज चाहिँ मैले देखिनँ, खालि प्लिज भन्नुभएको छ, म्यासेज खै त तपाईँको? सो I need message, तपाईँको म्यासेज मलाई पठाइदिनु सरिता श्रेष्ठजी। म्यासेजलाई म लिएर जानेछु, तपाईँको म्यासेज देखिरहेको छुइनँ। शर्मिला मुक्तानजी पनि आउनुभएको छ, छोरो मुक्तानजीले पनि छोराको बारेमा भन्दै हुनुहुन्छ। सरिता श्रेष्ठजी ओके, छोरीको हो भनेर भन्दै हुनुहुन्छ। ओके, श्रेष्ठ भट्टजीले लाइक साइन पठाउनु भएको छ, लाइकको लागि धेरै धेरै धन्यवाद। र अवस्था के छ सुरेशजी, ट्राभल लाइनसँग आबद्ध हुनुहुन्छ, के छ आबद्ध हुनुहुन्छ, के छ कस्तो छ एकचोटि बताउनु होला। र 2062 साल सायद यो पेजलाई मैले फेरि पनि खोल्नुपर्ने जरुरी जस्तो, यो पेज लिइराखेको छैन। मुनु गौसनजी आइसक्नु भएको छ, उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। थकाली रेस्टुरेन्टसँग आबद्ध हुनुहुन्छ। 2062 साल पौष महिनाको 9 महिनाको 4 गते भन्दै हुनुहुन्छ, 4 गते पोखराबाट हुनुहुन्छ, जन्मस्थान पोखरा। पोखराको के छ अवस्था एकचोटि भनिदिनु होला अवस्था। सुन्दर नगरी पोखराबाट हुनुहुन्छ, मन्डेको जन्म रहेछ, मन्डेको जन्म छ। र यसै गरी study abroad, career, health, marriage भन्दै हुनुहुन्छ। र सुरेश भट्टजीलाई म रिक्वेस्ट गर्दैछु, के छ सुरेश भट्टजी, ट्राभल लाइनको अवस्था के छ, कस्तो छ, के होला? टिकट जसले जसले काटेको छन्, मैले पनि टिकट काटेको थिएँ बाहिर जानको लागि, अस्ट्रेलिया जानको लागि, त्यो मेरो टिकट सायद एयरलाइन्सले त्यो सायद मलाई ट्राभल एजेन्सीहरूले सायद सर्ट फर्ममा छिटै किनिदिनु भएको छ, त्यसले गर्दाखेरि त्यो नन रिटर्नेबल टाइपको छ, त्यसमा के गर्न सक्छ? म वेटिङमा छु, त्यो मेरो टिकट अहिलेसम्म क्यान्सल भएको छैन, के गर्ने त्यसलाई एकचोटि बताइदिनु होला। सरिताजी हुनुहुन्छ पोखराबाट। ओके, पौष कृष्ण पक्षको चतुर्थी तिथि, राशि कर्कट, स्वामी चन्द्रमा, नक्षत्र अश्लेषा, नक्षत्र बुध, नाम छ डिग गन्धराक्षस गण, सोमबारको जन्म, चतुर्थी तिथि, लग्न कर्कट, स्वामी चन्द्रमा। यिनी चन्द्रमा गएर विराजमान छन्, लग्नमा छन्, विष योग बनाएर विराजमान छन्। 0.5 डिग्रीको लग्न, लग्नको मालिक चन्द्रमाको डिग्री पनि 18.5 डिग्रीमा छन्। ग्रहहरूको अवस्था हेर्नुपर्ने जरुरी छ। महादशाको रूपमा अहिले चलिरहेको छन्, महादशा जीवनमा चलिरहेको छन्। बुधको महादशा चलिरहेको छन् भने योगिनी दशामा जीवनमा अहिले चलिरहेको छन्। उल्का यता बुध उता उल्का, पहिले विष योग परेको छ। सबभन्दा पहिले विष योगलाई कन्ट्रोल गर्नुपर्ने जरुरी छ। मुनु काफ्लेजी आइसक्नुहुन्छ, विष योगलाई जरुरी छ। म एकछिन यहाँ वेट गरिहालेँ, मलाई यहाँ सुरेश भट्टजीले एन्सर दिनुहुन्छ। Worst effect in the travel industry. मलाई यो पनि बताउनु होला, जो व्यक्तिको त्यो टिकट काटिएको छ तर त्यो टिकट चाहिँ नन रिफन्ड कसरी के गर्ने त्यो बताइदिनु होला, किनभने त्यो नन रिफन्डेबल टिकट हो, त्यो काट्न मिल्छ कि मिल्दैन? कतार एयरलाइन्सको हो, काटिसकेको छ, त्यो नन रिफन्डेबल हुँदैन भनेर भनेछ कतार एयरलाइन्सले, त्यसलाई के मिल्छ एकचोटि मलाई बताउनु होला। मलाई एकचोटि म्यासेज, तपाईँहरूमा म्यासेन्जरमा छु, त्यो बताइदिनु होला। मलाई काटिदिएको छैन, अब के गर्ने म? हेर्नुहोस्, अस्ट्रेलिया जानुपर्ने थियो, मेरो रोकिएको अवस्था छ। ठिक छ, र म फेरि पनि आउँदैछु यहाँकै क्वेसनको एन्सरमा। मैले बिचमा यहाँको कुरालाई मैले एकछिन होल्ड गरेको थिएँ। सरिता सुरेश, विष योग परेको छ। सरिताजी, एक दुईवटा कुराहरू भन्छु है त। यो कुण्डली अद्भुत छ, केन्द्रमा गएर यति धेरै ग्रहहरू विराजमान छन्, यसको फाइदा उठाउनु पर्ने जरुरी छ र यसको फाइदा उठाउनु पर्ने एकदमै राखेको छु। फाइदा उठाउँ, केन्द्रमा गएर ग्रहहरू विराजमान छन्, फाइदा उठाउनु पर्ने जरुरी छ। विषयोगलाई कन्ट्रोल गर्नुहोस्, शिरदेखि खुट्टासम्मको फोटो खिच्नुहोस्, लेमिनेट गर्नुहोस्, यो बडा राम्रो काम गर्छ विषयोगमा। चाँदीको बट्को कुनै शुद्ध जल गङ्गाजल राखेर घरमा स्थापना गर्नुहोस्, पूर्णिमा, पञ्चमी या एकादशीको दिन राम्रो काम गर्छ। एकचोटि गरेर अगाडि बढ्नुहोस्। ओम सोम सोमाय नमः, ओम शनिश्चराय नमः। सोमबार र शनिबारको दिनमा शुद्ध भोजन। ओम राङ राहवे नमः, ओम केम केतवे नमः। गोल्डन समय 2077 साल 9 महिना 3 गते पछिको समय छ। स्ट्रगलिङ समय छन्, समयलाई स्ट्रगल नै बनाएर लिएर जान आउने दिन समय बलियो भएर जाने योग देखिरहेको छु। यसलाई the first प्रायोरिटीमा लग्नुहोला। स्टडीको रूपमा अगाडि म्यानेजमेन्ट सब्जेक्ट लिएर अगाडि बढ्नेछन्। कर्मयोगी छ, कर्म कुण्डली छ, जीवनमा व्यापार जागिर सबै राम्रो छ। सरकारी जागिर भन्दा पनि प्राइभेट जागिर र यिनको ओन व्यापार भएर जाने योग देखिरहेको छु। गोल्डन समय चलिरहेको छन्, समयलाई सदुपयोग गर्नुहोस्। बुधको 77 सालसम्म, उल्काको 77 सालसम्म जप पाठ पनि लगाउनुहोस्। पौष कृष्ण पक्षको चतुर्थी तिथिमा राशि चाहिँ कर्कट राशि, कर्कट राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 2, लकी कलर सेतो, लकी बार चाहिँ कुण्डलीको हिसाबले बिहिबार, शुक्रबार र बुधबार, मङ्गलबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभ सोमा यहाँलाई म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। सरिताजीको यो भइसकेपछि म अब फेरि म्यासेज हेर्न गइरहेको छु, यहाँहरूको म्यासेजमै अगाडि सरिरहेको छु। मैले लिना भट्टराईजी पनि आइसक्नुभएको छ कार्यक्रममा, जीवन मन्त्रमा, उहाँलाई स्वागत गर्न चाहन्छु। It can be use for 1 year without any extra pay. Okay, हामीले एक वर्ष, मलाई 6 महिना भन्नुभएको थियो, ठिक छ, हामी एक वर्षसम्म युज गर्न सक्छौँ। अब एक वर्षसम्म लगभग लगभग टिकट लिएको मार्चमा हो, मार्च टु मार्च एक वर्ष हुन्छ, 2021को मार्च टु। अब सेप्टेम्बर पछिको अवस्था, सेप्टेम्बरसम्मको अवस्था त्यति राम्रो देख्दिनँ। हुन त जुन जुलाई पछिको अवस्थामा केही भ्याक्सिनहरूको पनि हामीले सुन्न पाइरहेको छु, धेरै ठाउँको धेरै भ्याक्सिनहरू, कतिपय ठाउँको जुसहरूको कुरा आइरहेको छ, नेपालमा पनि कतिपय कुराहरू आइरहेका छन्। अब यो कुरा हामीले भनेर हुँदैन, यसको लागि एक्सपर्टिज भनेको डब्लुएचओले जबसम्म मान्यता प्राप्त दिँदैन तबसम्म यसको बारेमा चाहिँ हामीले यो हो, त्यही हो, यसो हो, उसो हो र एमओएचपी भनाइको तात्पर्य Ministry of Health and Population, हाम्रो सरकारको कुराहरू सुन्नुपर्ने जरुरी हुन्छ। प्रिन्स पौडेलजी भन्दै हुनुहुन्छ, उहाँले 25 दिन भइसकेको छ, वेट गर्नुहोस्, केही छैन, नआत्तिनुहोस्, म कुरालाई अगाडि बढाउँछु। कमोद ढुङ्गाना सर आइसक्नुहुन्छ, IT professional हुनुहुन्छ, राम्रो व्यक्ति हुनुहुन्छ र मसँग अति नै राम्रो असल मित्रता र राम्रो व्यक्तित्व हुनुहुन्छ, डाउन टु अर्थ हुनुहुन्छ, सबभन्दा ठुलो कुरा त, र एकदमै एक्सपर्टिज हुनुहुन्छ उहाँ, कुरा गरेर साध्य छैन। यस्ता व्यक्तिहरू पृथ्वीमा चाहिन्छ। र अगाडि बढाउन गइरहेको छु यहाँहरूको म्यासेजलाई, यहाँहरूको म्यासेजलाई म अगाडि सार्न गइरहेको छु। 12 बजेर 19 मिनट भइसकेको छ र 11:30बाट प्रोग्राम चलाएको, लगभग लगभग 20-25 मिनट अरू पनि बाँकी छ। निशा ताम्राकरजीको म्यासेज र प्रिन्स पौडेलजी मलाई म्यासेज पठाइदिनु होला। तपाईँहरूको म्यासेज जसको मलाई ढिलो भएको छ, उहाँहरूको म्यासेज मैले लिन पाएको छुइनँ भने म उहाँहरूको म्यासेज लिइदिन्छु। सो निशा पौडेलजी, म यहाँको निशा पौडेल, मैले नाम मिक्स गरिदिए जस्तो छ। निशी ताम्राकारजीको म्यासेजलाई लिन गइरहेको छु, किनभने यहाँ नाम यति धेरै आइरहेको छु, त्यो मिसम्याक्स हुन्छ। तपाईँहरूले कहिलेकाहीँ यसो लाइभ सो चलाउनु होला, थाहा भइहाल्छ तपाईँहरूलाई कि त्यो कतिसम्मको त्यहाँ प्रब्लम हुने गर्छन् र म्यासेज धेरै व्यक्तिहरूको आउने गर्छन्। इभन मै भन्ने सेलिब्रिटीहरूलाई पनि गाह्रो हुने गर्दो रहेछ। हामीले हेरेको छौँ उहाँहरूको पनि सोहरू साह्रै गाह्रो हुँदो रहेछ। लाइभ सोमा चाहिँ नि अलिकति कहिलेकाहीँ चाहिँ अब यो मिस्टेकहरू हुने गर्छन्। सो निशी ताम्राकारजी भनिदिनु होला भनेर त भन्नुभयो, तपाईँको म्यासेज चाहिँ देखिनँ निशीजी। हिजो पनि तपाईँको त्यस्तै भएर म्यासेज हेर्न पाएको थिइनँ। I don't know यहाँ किन म्यासेज आइरहेको हुँदैन, कतिपय व्यक्तिको म्यासेज नै आइरहेको हुँदैन। आज मेरो पालो हो कि गुरु भनेर लेखिरहनुपर्छ। तपाईँको हेर्नुहोस् म्यासेज सबै हेर्न पाइरहेको छु, तर निशी ताम्राकारजीको तपाईँको जन्मसाल महिना गते आइरहेको छैन। मलाई त्यो I need that thing. Nishi ताम्राकारजी, मलाई चाहिँ तपाईँको जन्मसाल महिना गते चाहिन्छ अरूभन्दा पनि। र देखिनँ मैले तपाईँको म्यासेज, किन म्यासेज नै आएको छैन तपाईँहरूको म्यासेज। निशी ताम्राकारजीको म्यासेज मैले देखिरहेको छुइनँ। सो निशीजी, तपाईँले मलाई म्यासेज पठाइदिनुहोस् जो कि म भन्न सकौँ तपाईँको म्यासेज। प्लिज गुरु मेरो नि भनेर भनिरहनुपर्छ। मैले ठिक छ तपाईँको लिन्छु, लिनको लागि त मलाई तपाईँको म्यासेज चाहियो, म्यासेज छैन। ओके, तातो पानीको सेवन गर्नुहोला, जति मात्रामा सकिन्छ गर्नुहोला। हेर्नुहोस्, भ्याक्सिन आउने हो होइन, के हो कसो हो, यसलाई हामीले कुर्ने भन्दा पनि हामी हाम्रो सुरक्षा गर्नुपर्छ। देशले हामीलाई साथ दिएको छन्, यतातिर हामी अगाडि बढ्नुपर्छ र शरीरलाई बडीलाई तातो बनाउनुहोस्। धेरै तातोको फेरि धेरै तातो पनि नगर्नुहोस्, तातो पानीको सेवन चाहिँ गर्नुहोस्। यति काममा चाहिँ हामी बिलिभ गरौँ र यसलाई हामी अगाडि बढाउँ। दिनमा दुईचोटि भेपर या स्टिम भात पनि स्टिम पनि लिने कोसिस गरौँ र गार्गल चाहिँ गर्ने गर्नुहोस्। र कुनै चिज हुने बित्तिकै सरकारले राखेको कुरा मापदण्डको अनुसारले हामीले त्यो अनुसारको डक्टरको लाई पनि फोन गरेर हामी अगाडि बढ्नु पनि जरुरी हुन्छ। यसमा ढिलो गर्नु चाहिँ भएन। र निशी ताम्राकारजीको म माथिसम्म आइसकेँ। So I don't think so तपाईँको म्यासेज छैन आज पनि। निशी ताम्राकारजी, एकदमै म्यासेज मैले देखिनँ तपाईँको म्यासेज। निशी ताम्राकारजी, म्यासेज आइसकेको छैन तपाईँको। सो प्लिज म्यासेज पठाउनु भएको छ भने सिर्फ तपाईँले पठाएको ठाउँबाट कपी पेस्ट गर्ने हो र मलाई तर पठाइदिनु होला। म्यासेज देखिनँ, तपाईँको म्यासेज छैन है त, तपाईँको म्यासेज छैन निशीजी, म्यासेज आएको छैन। अब म कसको लिनुपर्ने भइरहेको छ? मोर देन 20 टाइम्स पठाउनु भएको लेख्नु मात्र भएको छ, म्यासेज चाहिँ आएको छैन। तपाईँको म्यासेज आएको छैन, मैले देखिनँ यहाँ। मैले तपाईँको लिन खोजेको हो तर देखिनँ। अब मैले यहाँ पञ्चमाया खड्कीजी, उहाँ पनि धेरै दिन देख्नुहुन्छ र मलाई प्रिन्सजीलाई पनि म रिक्वेस्ट गर्दैछु म्यासेज पठाइदिनु होला। मलाई म्यासेज नपठाएर मैले यहाँ हुँदैन, खालि मैले पठाएको छु भनेर हुँदैन। मलाई क्वेसन पनि पठाइदिनु होला प्रिन्सजी। तपाईँको म्यासेज त आएको देखेँ, तपाईँको 9 AM भनेर भनिदिन्छु, मलाई क्वेसन लेखेर पठाउनु होला। म पञ्चमायाजी पछि म तपाईँको म्यासेजलाई लिन गइरहेको छु। उहाँ 2059 साल भन्नुभएको छ सायद यो 9 र 1 कहिलेकाहीँ यो नेपालीमा एउटै जस्तो देख्छ, सानो अक्षरमा हुन्छ, बुझ्न गाह्रो हुन्छ। 2059 साल 2 महिनाको 2000को 16 गते, 16 गते रहेको छ। दिउँसो 1:50, दिउँसोको 13:50 हो यो, 13:50 भनिन्छ यसलाई, दिउँसोको 1:50, बिहिबार काठमाडौँको जन्म भन्नुभएको छ। सिम्पल वेमा बडा पठाउनुहुन्छ नेपाली अक्षर। विदेश जाने योग बताइदिनु होला, कुन विषय पढ्दा राम्रो होला, विवाहको लागि कति वर्ष उचित हुन्छ, कुन काम गर्दा राम्रो होला, स्वास्थ्य सम्बन्धी जिज्ञासा। आहा, कति राम्रो लेख्नु भएको छ। ज्येष्ठ कृष्ण पक्ष चतुर्थी तिथि राशि मकर स्वामी शनि नक्षत्र उत्तर साढा स्वामी सूर्य नामाक्षर भोगन बिहिबारको जन्म लग्न कन्या स्वामी बुध। बुध गएर भाग्यस्थानमा छन्। बुध आदित्य राज्यको सम्मान पाएर बसेको छन्। राहुसँग युक्तिले ग्रहण योग पनि बनाएको छ। बुधबारको दिनमा शुद्ध भोजन ओम बुम बुधाय नमः, ओम बुम बुधाय नमः यी मन्त्रको उच्चारण गर्नुहोला र ओम सम शनिश्चराय नमः यी मन्त्रको पनि उच्चारण गर्नुहोला। ओम राङ राहवे नमः, ओम केम केतवे नमः यो मन्त्रहरूको उच्चारण गर्नुहोला। विदेश योगभन्दा पहिले शिक्षाको योगतिर जाउँ। सबैको छोरोलाई म्यानेजमेन्ट सब्जेक्ट या टेक्निकल सब्जेक्ट यो दुइटै राम्रो भएर दशाले के बताइरहेको छ त्योहरू 9.5 डिग्रीको लग्न, लग्नको मालिक बुधको डिग्री गएर विराजमान छन्, 2.5 डिग्रीमा विराजमान छन्। ग्रहहरूको अवस्था हेर्नु पनि जरुरी छ। मङ्गल छन्, योगिनी दशामा तपाईँलाई चलिरहेका छन् भ्रामरी, यता मङ्गल उता भ्रामरी, स्वामी पत्नी नै चलिरहेछ। मङ्गलको अवस्था कर्म स्थानमा गएर नीच अभिलाषी छन्, तर मङ्गल केन्द्रमा विराजमान छन्, फाइदा दिनेछन्, कर्मयोगी बनाउनेछन् र यति धेरै काम गर्नेछन्, बुझेर आपत हुनेछन्, तर अलिकति अल्छी पनि मान्नेछन्। विदेशको योग उनको जीवनमा 23 वर्षपछिको योग उनको लागि राम्रो हुनेछ। पूर्व र पश्चिम दुवै यात्रा राम्रो भएर गएको देखिन्छ। घाँटीको समस्याहरूले सताउनेछन्, यसमा अलिकति विचार छैन। हड्डी नसाको रोगले सताउनेछन्, यसमा विचार गर्नुहोला। मैले उपाय तरिका विधि दिइसकेको छु, यो मन्त्र जप पाठ गर्नुहोला।
काम गर्दा कुन काम गर्दा राम्रो हुनेछन्? यस्ता व्यक्तिहरूले काम गर्दैन, यस्ता व्यक्तिहरूले आफ्नै व्यापार गर्छन् र आफ्नै व्यापारमा म्यानेजिङ डाइरेक्टर भएर अगाडि बढ्छन्। जीवनमा तपाईँले म्यानेजमेन्ट सेक्टरमा खास गरी विशेष गरी चाहिने ब्याङ्किङ सेक्टर, फलामको र इलेक्ट्रिसिटी बाहेक अरू सम्पूर्ण व्यापार गरेर अगाडि बढ्ने जाने योग देखिरहेको छु र यो कामलाई अगाडि सार्नुहोला, यो कामलाई अगाडि बढाउनुहोला। मङ्गलको 79 सालसम्म, भ्रामरीको 77 सालसम्म जप पाठ पनि लगाउनुहोला। ज्येष्ठ कृष्ण पक्षको चतुर्थी तिथिमा जप पाठ लगाउनुहोला। राशि चाहिँ मकर राशि। मकर राशि भएको व्यक्तित्वको लागि लकी नम्बर 8, लकी कलर कालो, लकी बार चाहिँ सोमबार, मङ्गलबार, बिहिबार र शुक्रबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक लाइभसम्म यहाँले म्यासेज पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र चाहिने सो ओके, मैले म्यासेज देखिनँ निशाजीको, खै म्यासेज पठाउनु भएन उहाँले, सायद हराउनु भएको छ। म्यासेज पठाउनु भएको छ तर यहाँ म्यासेज आएको छैन मलाई, जस्ट जाने आउने भन्ने यस्तो यस्तो मात्र देखिरहेछ। प्रिन्सजीको म्यासेज लिन गइरहेछु। 2057 साल, प्रिन्स डबल पी हुनुहुन्छ, पी स्क्वायर भने पनि हुन्छ उहाँलाई, प्रिन्स पौडेल हुनुहुन्छ। 5 महिना र गते चाहिँ नि उहाँको 14 गते बिहान 9 बजेको समय रहेको छ। जन्मस्थान उहाँको रहेको छ। ओके, जन्मस्थानै पठाउनु पर्छ प्रिन्सजी, तपाईँको जन्मस्थान मलाई कन्फर्म गर्नु होला। यो पुरा म्यासेज पठाइदिने गर्नुहोस् प्रिन्सजी, जन्मस्थान कन्फर्म गर्नुहोस्। सरोज सेडाईजी आइसक्नुभएको छ, निर्मला नेउपानेजी आइसक्नुभएको छ, कल्पना मानन्दरजी, अञ्जली रिजालजी। मैले तपाईँहरू जो जो व्यक्तिको नाम लिइरहेको छु उहाँको म लिनेछु। रन्जु रञ्जितजी, मेनुका केसीजी, प्रसाद गेवालीजी, सरस्वती खत्रीजी, हेमु कटवालजी, मिलन राईजी, रेग्मी सागर उज्जवलजी, चित्रादेवी अधिकारी सापकोटाजी, मुकेश जैनजी नमस्कार गुरु भन्दै हुनुहुन्छ। कल्पना ताम्राकार, निशी ताम्राकार गुरु केमा पठाउने भनेर भन्दै हुनुहुन्छ। पठाउनु त यसमै हो, म्यासेजमै हो, तर म्यासेज नै आएन। I don't know किन आएन, मलाई थाहा छैन है। तर तपाईँको म्यासेज मैले सबै म्यासेज हेर्नु त, तपाईँको सबै म्यासेज पढिरहेको छु, त्यस कारण तपाईँको म्यासेज आएन। र प्रिन्सजीले मलाई इनबक्स गरिरहनु भएको छ, मलाई तपाईँको जन्मस्थान भनेर पठाउनु होला। नेम प्रिन्स पौडेल भन्नुहुन्छ, प्रिन्स पौडेल आएको छ तपाईँको, मैले यहाँ म्यासेज पढ्न गइरहेको। प्लेस अफ बर्थ, तपाईँको प्लेस अफ बर्थ कहाँ हो प्रिन्स पौडेलजी, मलाई त्यो भन्नु ल, होइन भने फेरि मैले अर्को म्यासेज लिनुपर्ने हुन्छ। यहाँ समय एकदमै सानो छ, लगभग समय सिद्धिन पनि लागिरहेछ, 27 भइसकेको छ, अब 10 मिनट जति म बस्छु। र प्लिज मलाई भन्नु होला तपाईँको प्रिन्सजी, तपाईँको जन्मस्थान चाहिँ प्लेस अफ बर्थ चाहिँ कहाँ हो? मोरङ भन्नुभयो, ल ठिक छ, सुरु भयो उहाँको। भाद्र शुक्ल पक्षको प्रतिपदा तिथि, राशि सिंह, राशि सिंह लग्न, राशि सिंह, राशि स्वामी सूर्य, नक्षत्र पूर्व फाल्गुन, नक्षत्र स्वामी सूर्य, नाम चाहिँ टिक, गण चाहिँ मनुष्यगण, बुधबारको जन्म, लग्न चाहिँ कन्या, स्वामी चाहिँ बुध। क्वेसन पनि पठाउनु होला पक्कै पनि। ह्याप्पी नरसिंह जयन्ती भनेर लेख्नुपर्छ, अफ तिरुपति बालाजी पक्कै पनि। र मेरो रियल नेम नरेश सिंह नै हो। र चाहिने मेरो बाल्यकालदेखि नै मलाई राज निकनेम भनेर भन्ने गरिन्छ, जो कि मेरो एस्ट्रोलोजर राज भनेर नै चिन्ने गर्नुहुन्छ। आज नरसिंह जयन्ती पनि हो, मैले फेरि पनि ह्याप्पी नरसिंह जयन्ती भन्न चाहन्छु। नरसिंह अवतारको यो जयन्तीले कोभिड-19 यो रोग, यो महामारी निको भएर जाओस्, पूर्ण रूपले निको भएर जाओस् र अब हजारौँ हजार वर्षसम्म यस्तो कुराहरू नआओस्, मेटाएर जाओस्। नरसिंह अवतार एउटा यस्तो अवतार हो भनेर साध्य नै छैन, यो भन्नुपर्ने जरुरी पनि छैन। सो यो अवतारको बारेमा त कति जति बयान गरे पनि भनेर साध्य छैन। ठिक छ, एबाउट लाइफ गुरुजी भनेर भन्नुभएको छ प्रिन्सजीले, एउटा एउटा गरेर पढाउनु भएको छ, एउटैमा सबै लेखेर पठाउनु भएको सजिलो हुन्थ्यो, एउटा एजले पनि यो कुराहरू बताउँछ। कन्या लग्न परेछ, लग्नको स्वामी बुध, बुध गएर द्वादश स्थानमा छ। तपाईँ विदेश जानुहुन्छ प्रिन्सजी, विदेशको चाहना छ कि छैन? तपाईँ विदेश जाने योग तपाईँको कुण्डलीमा मैले देखेको छु, तपाईँ एकदमै रूपले 100% विदेश जाने योग देखिरहेको छु। डेट टिप्नु होला 2077 साल 9 महिना 2 गते। ट्राई गर्नुभयो कि गर्नु भएन? हतार नगर्नु होला। म्याक्सिमम् मान्छेले विदेशको योग हतार गरेर बिगार्छन्। डकुमेन्टेसन जति पनि एम्बेसीहरू नेपालको होस् या हाई कमिसनहरू हो, भिजा दिनको लागि नै उहाँले सुविधा दिनको लागि नै बस्नुभएको हो, एउटा कुरा बुझ्नुहोस् है। र एम्बेसीहरू हाम्रो लागि नै हो, एम्बेसीसँग राइट्स छ रिजेक्ट the visa र एम्बेसीसँग हाम्रो राइट्स छ एप्लाई the visa. त्यस कारणले गलत काम, गलत डकुमेन्ट, ठग डकुमेन्ट, चोरीको डकुमेन्ट, जे पाए डकुमेन्ट, गलत चिजहरू चाहिँ नगरौँ। किनभने यत्रो जो व्यक्तिले भिजा पाउनुभएको छ राम्रै तरिकाले त हो नि हो। कतिपय ठाउँमा इन्टरभ्यू जहाँ लिने गरिन्छ त्यहाँ चाहिने नर्भसको कारणले कतिपय व्यक्तिले मिस्टेक चाहिँ भइरहेको, अरू पनि भगवान होइनन्।
उहाँले कहिलेकाहीँ हाम्रो हाउढाउ, हाम्रो प्रोटोकल, धेरै कुराहरूले उहाँहरूले कुराहरू एनालाइसिस गर्नुहुन्छ, कहिलेकाहीँ उहाँहरूको मिस्टेक पनि हुने गर्छन्। त फेरि पनि ट्राई गर्नुहोस्। यदि तपाईँ रियल हो, गलत होइन भने भिजालाई कसले रोक्ने र? पृथ्वीबाट अर्को कुना जान कसले रोक्ने हामीलाई? हामी ट्राई गर्न सक्छौँ, गलत हुनु भएन। हाम्रो चिज, हाम्रो चाहना, हाम्रो जाने कुरा, हाम्रो सङ्कल्प ठिक भइदिनु पर्यो। त्यस कारणले तपाईँको विदेशको योग देखिरहेको छु, यसलाई गर्नुहोस्। ओम बुधाय नमः, ओम सुम शुक्राय नमः। बिहिबार र शुक्रबारको दिनमा शुद्ध भोजन। ओम राङ राहवे नमः, ओम केम केतवे नमः। मार्च महिना 14 गतेपछि गोल्डेन समय आउँदैछन्। यसपछिको समय तपाईँको लागि राम्रो भएर जाने योग देखिरहेको छु। चन्द्रमाको 80 सालसम्म, सङ्कटाको 78 सालसम्म, 26 वर्षपछिको विवाहको योग देखिरहेको छु। अहिले हतार नगर्नुहोला। लभ म्यारेजको चान्सेस बलियो रूपले भएको गए देखिन्छ। भाद्र शुक्ल पक्षको प्रतिपदा तिथिमा जप पाठ लाउनुहोला। राशि चाहिँ सिंह राशि। सिंह राशि भएको व्यक्तिको लागि लकी नम्बर 1, लकी कलर रातो, लकी बार छ कुण्डलीको हिसाबले शनिबार र बिहिबार भएको देखिन्छ। कार्यक्रम जीवन मन्त्र फेसबुक पठाइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। र अब चाहिँ नि ओके, अब म केही टिप्सहरू बताउन गइरहेको छु र धेरै व्यक्तिहरूको यहाँ लिन बाँकी छ। र जो चाहिँ नि मलाई जन्मसाल महिना गते पुरा पठाइदिनु होला। ट्युफान प्रिन्स पौडेल, रेग्मी सरकार, उज्जवलजी, धेरै व्यक्तिहरूले म्यासेज पठाइरहनु भएको छ। र चाहिँ आज टिप्स अफ the डेमा केही कुराहरू छन् र चाहिँ नि विशेष गरी निशी ताम्राकारजी, तपाईँलाई मलाई म्यासेज पठाइदिनु होला। तपाईँले मलाई इनबक्स तपाईँको भोलि म फर्स्ट आवरमा राखिदिन्छु, पहिलो नम्बरमै तपाईँकै हुन्छ भोलि है त। निशी ताम्राकारजी, तपाईँ धेरै दिन कोसिस गर्नुपर्छ, तपाईँको मैले यस भावनालाई बुझेको छु, नमन पनि गर्न चाहन्छु। यो क्वेसनको एन्सरलाई म भोलि जाने राखिदिन्छु। रन्जु रञ्जितजीको कुरा म अगाडि भोलि सार्छु। भोलि त कल्पना मानन्धरजी, तपाईँहरू पनि हेर्नुहोस्। र इभेन यहाँ चाहिँ मलाई माथि एकजना म्यासेज पठाउनु भएको छ, मेरो ठुलो फ्यान हुनुहुन्छ उहाँ, उहाँको म्यासेजलाई पनि म लिन्छु। मलाई इनबक्स चाहिँ गर्नु, नाम चाहिँ म लिन गइरहेको छु। उहाँको नाम मैले लिन गइरहेको छु। उहाँ मेरो धेरै नै ठुलो फ्यान हुनुहुन्छ। अब फ्यानलाई त हेर्नु पऱ्यो नि। सो उहाँ म्यासेजलाई म लिन गइरहेको छु। उहाँको नाम चाहिँ नि विमल पोखरेलजी, लिलामणि पोखरेल उहाँको नाम हो। तपाईँको म्यासेज म भोलि लिन्छु, मलाई एकचोटि इनबक्स पनि भोलि गर्नुहोला। र कार्यक्रम बिहान 11 देखि 12 बजे आउनेछन्। आज टिप्स अफ the डेमा केही कुरा बताउन गइरहेको छु। सो टिप्स अफ the डेमा आज केही कुराहरू बताउन गइरहेको छु। यो दुई तिनवटा कुराहरू कलरसँग म्याचिङ छ। आज मैले हरियो लगाएर आएको छु, बुधबारलाई नेतृत्व गरेको छु, बार हरियो बार हो। तर मेरो राशिको बेस्ट कलर अर्कै हो। त्यो अर्कै कलरलाई मैले के यसरी पकेट रुमालमा राखेको हुन्छु कि भित्र राखेको हुन्छु। कलरले ठुलो नेतृत्व गर्ने गर्छन्। तपाईँले आज रातो कलर लगाउनु भयो भने मैले तपाईँलाई के भने, रातो कलर लगायो भन्ने त हो नि। तपाईँले पहेँलो कलर लगाउनु भयो भने पहेँलो कलर लगायो भन्ने त हो नि। भन्ने के हो, मैले जे देख्छु त्यही भन्ने हो, होइन र? हामीले जुन देखाइ छ त्यसमा ठुलो फरक छ, त्यसलाई कलरले ठुलो रोल खेल्ने गर्छन्। तपाईँले लगाउनु भएको कलर तपाईँलाई मेबी मे not be राम्रो, गुड लक या ब्याड लक दुइटै गर्ने गर्छन्। यसको लागि एउटा सानो एस्ट्रोलोजरलाई किन बिलिभ गर्ने? You yourself astrologer, तपाईँ आफै ज्योतिषी हो, होइन? आफ्नो लागि आफूभन्दा ठुलो ज्योतिषी संसारमा को हुन्छ र? कोही पनि हुँदैन। इक्जाम्पल्स दिन्छु। मन्थको एउटा क्याटेगोरी खोल्नुहोस् जसलाई भन्छ एस्ट्रोलोजी क्यालेन्डर। सिम्पल क्यालेन्डर, जुन हाम्रो क्यालेन्डर छ त्यसलाई एस्ट्रोलोजी क्यालेन्डर मान्नुहोस्। र कलरहरू तपाईँले बेस्ट कलरहरू पत्ता लगाउनुको लागि लक्की कलर तपाईँको राशिको हिसाबले छ, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई पनि रिसर्च गरौँ न त। बेस्ट कलरको लागि तपाईँले कलर लगाउनुहोस् यो मन्थभरि। कुनै दिन रातो, सबैसँग सबै कलर नहुन सक्छ, सानसानो त बनाउन सकिन्छ नि। त्यसलाई खल्तीमा राख्नुहोस् र भाइब्रेसन लेख्नुहोस् प्रत्येक कलरको। यो दिन आज कस्तो गयो, भोलि कस्तो गयो, पर्सि घरमै हुनुहुन्छ भने पनि दिनभरिको मुड हुन्छन्, स्विङ हुने गर्छन् र त्यो मुडले चाहिँ धेरै कुराहरू विचार गर्ने गर्छन्। त्यस कारणले गर्दाखेरि त्यो कुरालाई विचार गर्नुहोस्, तपाईँको मुडको स्विङको विचार गर्नुहोस्, तपाईँलाई कस्तो मनबाट फिल भयो त्यसलाई, त्यो भाइब्रेसनलाई फिल गर्नुहोस् र राम्रो फिलमा ओके टिक लगाउनुहोस्, नराम्रो फिलमा इन्टु टिक लगाउनुहोस्, न्युट्रलमा सिधा प्यारलल लाइन खिच्नुहोस्। एउटा तथ्याङ्क तपाईँको मन्थको लास्टमा आउँछ र त्यो मन्थले बताउने छन् तपाईँको कुन कलर तपाईँको लागि सबभन्दा राम्रो भनेर। पहिलो मन्थमा पत्ता लागेन, दोस्रो मन्थ ट्राई गर्नुहोस्, दोस्रो मन्थमा पत्ता लागेन, तेस्रो मन्थ ट्राई गर्नुहोस्। ट्राई त गरेर हेर्नुहोस्। भोलि नयाँ टिप्स, नयाँ कुरा, अरू धेरै कुराहरू लिएर आउनेछु। समय भइसकेको छ म हिँड्नुपर्ने। 98 5, म यहाँ फोर एपोइन्टमेन्टको लागि म म्यासेज लेखिदिइराखेको छु। फोर प्राइभेट एपोइन्टमेन्टको लागि हो यो। So appointment please call at, तपाईँहरू मलाई यो 9808872114, यो मेरो असिस्टेन्टले फोन उठाउने गर्छ, मेरो सहकर्मीले फोन उठाउने गर्नुहुन्छ, उहाँमा तपाईँले फोन गर्न सक्नुहुन्छ। र भाइबर र वाट्सएपमा म्यासेज विदेश बाहिरबाटको लागि हो भने यसमा मलाई एपोइन्टमेन्टको लागि यसमा मलाई फोन र म्यासेज गर्न सक्नुहुनेछ। यो प्राइभेटको लागि। लकडाउनको समय पछि भेट्न चाहनुहुन्छ भने 9851234549, 9808872114मा फोन गरेर मलाई भेट्न सक्नुहुन्छ। Stay home, stay safe. मन तातो पानीको सेवन गरौँ, एमओएचपीलाई फलो गरौँ, मिनिस्ट्री अफ हेल्थ एन्ड पपुलेसनलाई फलो गरौँ। नआत्तु, प्यानिक हुनुपर्ने जरुरी छैन। कहीँ के भयो भन्दाखेरि सरकारले त्यस ठाउँमा लकडाउन गर्दै हुनुहुन्छ, कर्फ्यू लगाउँदै हुनुहुन्छ, हरेक कोसिसहरू गर्दै हुनुहुन्छ। र यहाँ पनि हामी पनि बुझेर हिँडौँ, एकले अर्कालाई हामीले हेल्प गर्नुपर्ने हुन्छ। एकले अर्कालाई सपोर्ट गर्नुहोस्, एकले अर्कालाई मनोबल दिनुहोस्। यसमा हामी अगाडि बढौँ। भोलि फेरि यही समय भेट्ने बाचा गर्दै र जो व्यक्तिहरूको आज छुट्टी छ उहाँहरू भोलि पठाउनु होला। भोलि फेरि यही समय भेट्ने बाचा गर्दै आजको लागि नमस्कार।